नमस्कार आदरणीय दर्शक महानुभाव र श्रोता महानुभाव, प्रस्तुति हो चर्चा परिचर्चा। 2081 साल भदौ 3 गते सोमबारका दिन रक्षाबन्धन पर्व पनि रहेको छ। हिन्दू धर्ममा यो पर्वको विशेष मान्यता रहिआएको छ। दिदीबहिनीले दाजुभाइलाई एउटा आशीर्वाद र शुभेच्छा दिएर शुभ वचन पनि प्रदान गर्ने गर्दछन्। एउटा अटुट बन्धनको पर्वका रूपमा पनि रहेको छ र यस्ता धर्म संस्कृतिले समाजलाई एकताको सूत्रमा बाँध्नका लागि महत्त्वपूर्ण टेवा पुर्याएको छ। तसर्थ पनि यो पर्वको अवसरमा हामी यहाँहरूलाई शुभेच्छा पनि व्यक्त गर्दछौँ। अर्कोतर्फ आजको श्रृङ्खलामा हामी मूलतः खेलको प्रसङ्गमाथि केन्द्रित रहेर संवाद गर्नेछौँ र भर्खरै नेपाली महिला काबा भलिबल टोलीले उत्कृष्ट प्रदर्शन गरेर नेपाली खेल प्रेमीहरू मात्र होइन, खास गरी सबै राष्ट्रका खेल प्रेमीहरूको पनि मन जित्न सफल भएको छ। सीमित साधन र स्रोतका बावजुद पनि जुन नेपाली महिला चेलीहरूले प्रदर्शन गरेका छन् त्यसको उच्च कदर पनि भएको छ। तर जुन निकायले त्यसलाई प्रवर्धन गर्नुपर्ने हो, जुन निकायले त्यसलाई सम्वर्धन गर्नका लागि मद्दत पुर्याउनु पर्ने हो, त्यो निकायले अग्रसरता देखाउन नितान्त जरुरी रहन्छ। यसैगरी फुटबलका बारेमा भन्नुपर्दाखेरि चर्च बोइज क्लब जुन नेपाली फुटबल क्लब नै हो, भुटानको एउटा फुटबल क्लबसँग प्रतिस्पर्धा गर्न पुग्यो र भुटानको टोलीमा समावेश रहेका थिए। खास गरी जापानको तर्फबाट फुटबलमा राष्ट्रिय टोलीमा पनि पर्न सकेर विश्वकप फुटबल पनि खेलेको अनुभव सँगालिसकेका जो होन्डाका नामले पनि निकै नै प्रसिद्ध रहेका छन्, उनले नेपाली फुटबल मैदानको बारेमा पनि तीखो टिप्पणी गरेका छन्। खास गरी यो खेल सम्बद्ध निकायहरूले उनको टिप्पणीलाई कुन रूपमा हेरेका छन् त? पक्कै पनि सत्य बोल्दाखेरि तितो हुन्छ, तर यथार्थ यथार्थ नै हुन्छ। सत्य जहिले पनि अकाट्य हुन्छ भन्ने बुझाइ पनि रहेको छ। सत्यको कुनै पनि बटम लाइन हुँदैन भन्ने मान्यता पनि रहेको छ। तसर्थ यो सबै भनेको चाहिँ खास गरी खेल सम्बद्ध निकायमा पद ओगटेर बसेका उपल्लो दर्जाका पदाधिकारीहरूलाई उनीहरूलाई इङ्गित गरेर उनीहरूलाई जवाबदेहिता वहन गर्नका लागि, जिम्मेवार बोध गराउनका लागि हामीले यो परिवेशको उजागर पनि गरेका छौँ। यसैगरी नेपाली क्रिकेटको बारेमा चर्चा गर्नुपर्दाखेरि पक्कै पनि सीमित स्रोत र साधनका बावजुद पनि नेपाली क्रिकेट खेलाडीहरूले उच्च स्तरको मनोबलका साथमा प्रदर्शन गर्दै आएका छन्। तर उनीहरूलाई कसरी मौलाउन दिने, उनीहरूलाई कसरी फक्रन दिने, यो त सबैले विचार गर्नुपर्ने हो, सहकार्य गरेर अघि बढ्नुपर्ने हो। यो सवालमाथि हामी आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। कुराकानीका लागि पर्सा क्रिकेट सङ्घका अध्यक्ष जो नेसनल इन्फोटेक कलेज वीरगञ्जका एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ, अतिथिका रूपमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँसँगको संवाद म खेलको प्रसङ्ग, मूलतः क्रिकेट सम्बन्धी प्रसङ्गबाट सुरुवात गर्न चाहन्छु।
ठिक छ हजुर।
केही दिन अगाडि मात्र काठमाडौँमा यहाँले खास गरी क्रिकेटका उपल्लो दर्जाका अधिकारीहरूसँग पनि भेट गर्नुभयो। मुख्य रूपमा केमा ध्यान आकर्षण गराउनु भयो त?
सबभन्दा पहिला त हामी के बुझ्नु पर्यो भनेपछि अघि तपाईँले भन्नुभएको जस्तै क्रिकेटले अहिलेसम्म जे पनि उपलब्धि गरेको छ त्यो खेलाडीहरूको बढी योगदानले गर्दा हो र अब हामीले यो स्थानबाट इन्टरनेसनल लेभलमा अझै कन्सिस्टेन्टली राम्रो गर्नको लागि हामीसँग चाहिने भौतिक पूर्वाधारदेखि लिएर खेल सुविधाको जुन कुराहरू छ त्यो सन्दर्भमा हाम्रो अहिलेको प्राइम मिनिस्टरले धेरैचोटि भनिसक्नु भएको छ कि हरेक प्रदेशमा एउटा चाहिँ राष्ट्रिय स्तरको स्टेडियम चाहिन्छ, सबै हुन्छ भनेर, तर कार्यान्वयनहरू हुन सकेको छैन। र यही सन्दर्भमा कस्तो थियो भनेपछि राष्ट्रिय खेलकुद परिषदले नेपाल पर्सा क्रिकेट सङ्घलाई लगभग 5 बिघा जग्गा हाम्रो नारायणी स्टेडियमको छेउमा सबै त्यसलाई चाहिँ सम्वर्धन राम्रो गर्न स्टेडियम सबै चिजको लागि भनेर चाहिँ नि 5 बिघा लगभग दिएको छ, 4 बिघा 18 कट्ठा। र त्यो 4 बिघा 18 कट्ठा जुन छ त्यो मधेस प्रदेशमै तपाईँलाई सबभन्दा ठुलो क्रिकेट स्टेडियम हुन सक्ने सम्भावना बोकेको ठाउँ हो। यहाँ योभन्दा पहिला पनि हामीले राम्रो राष्ट्रिय स्तरको प्रतियोगिताहरू पनि गरेर देखाइसकेको छौँ। धेरै नै सम्भावना बोकेको वीरगञ्ज एउटा ठाउँ हो। अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू पनि दिइरहेको छ, सबै छ। तर अब यही लेभलबाट माथि जानको लागि जुन किसिमको भौतिक संरचनाहरू चाहियो त्यो नभएको कारणले म स्पेसली खेलकुद मन्त्री लगायत म विभिन्न मन्त्रीज्यूहरूसँग चाहिँ नि एकचोटि भेटेँ र अलिकति त्यसमा त्यहाँनिर त्यो क्रिकेट मैदानभित्रै 2-3 कट्ठा जति चाहिँ नि व्यक्तिगत जमिन पनि परेको छ र त्यो व्यक्तिगत जमिन परेको कारणले विभिन्न चरणमा हामीले कुनै पनि निर्माणहरू गर्न खोज्दाखेरि कानुनी प्रक्रियाले गर्दा निर्माण गर्न नसक्दा त्यसलाई कसरी टुङ्गो लगाउने उहाँहरूले आफ्नो उपभोग गर्न पाउनु भएको छैन। हामीले खेल मैदानलाई राम्ररी त्यसलाई चाहिँ एउटा संरक्षित गर्ने चाहिँ वातावरण बन्न सकेको थिएन र त्यो सन्दर्भमा पटक पटकको छलफल र पटक पटकको उसलाई चाहिँ नि मैले कसरी यसलाई अब लबिङ गरेर सबै कुरा गरेर यो खेलकुद मैदानलाई संरक्षित गर्ने र त्यसमा चाहिँ भौतिक संरचना बनाउने भन्ने किसिमको चाहिँ एउटा उसको लागि मन्त्रीज्यूहरूसँग भेटेको थिएँ र त्यो कहाँसम्म फाइलहरू पुगेको छ, त्यसलाई कसरी गर्ने, अगाडि के गर्न सकिन्छ, किनभने तपाईँलाई 11औं राष्ट्रिय खेलकुद पनि मधेसमै हुनेवाला छ।
अब योभन्दा अगाडि पनि नारायणी स्टेडियममा त विभिन्न खेलकुद मन्त्रीहरूले पनि अवलोकन गर्नुभयो, प्रत्यक्ष रूपमा कमिटमेन्ट गर्नुभयो, तर अब त्यो कमिटमेन्ट गर्दाखेरि फेरि त्यो कुराहरू अगाडि बढाउँदाखेरि त्यो पदमा अर्को व्यक्ति पुगिसकेको हुन्छ।
हाम्रो आश्चर्य लाग्ने कुरा के छ भनेपछि नारायणी स्टेडियम जस्तो गौरवपूर्ण ठाउँ र गौरवपूर्ण स्टेडियमको लागि यो वर्ष 1 करोड पनि रुपियाँ छैन छुट्याइएको भनेपछि तपाईँ इमेजिन गर्नुहोस् न कि कहाँ पुगेको छौँ। दोस्रो कुरा के छ भनेपछि हाम्रो जुन नेताज्यूहरू हुनुहुन्छ जो जितेर जानुभएको छ उहाँसम्म पनि हाम्रो काम हो त्यो कुराहरू पुर्याउने। जो खेलसँग सम्बन्ध मान्छेहरू हुनुहुन्छ, मलाई उहाँहरूको विभिन्न प्रायोरिटी हुनसक्छ, एउटा खेलकुद मात्रै होइन, उहाँको शिक्षा होला, स्वास्थ्य होला, भौतिक पूर्वाधार होला, विभिन्न किसिमको उहाँहरूसँग आफ्नो आफ्नो किसिमको आफ्नो आफ्नो एजेन्डाहरू छ। तर हामीहरू जस्तो मान्छे जो कुनै पनि खेल सङ्गठन र अरू निकायहरूमा बसिरहेको छौँ, हाम्रो कामहरू कि उहाँहरूलाई झकझकाउने कि यो पर्सामा वीरगन्जमा यस्तो यस्तो सम्भावना छ, यसलाई चाहिँ अगाडि बढाइदिनु भनेर। र अहिलेसम्म के भएको थियो भने नारायणी रङ्गशालाकै कुरा गर्नु पर्दाखेरि अस्ति पनि म जाँदाखेरि नारायणी रङ्गशालाको कुरा गर्दाखेरि योपालि 1 रुपियाँ पनि बजेट छैन भनेर मन्त्रीज्यूसँग कुरा गर्दाखेरि पहिला बडा उदासीन ढङ्गले कुरा गर्नुभयो। र यो सन्दर्भमा यो स्टेडियमलाई धेरै चासोपूर्वक तपाईँलाई म राइट पर्सन त होइन यो सन्दर्भमा मैले बोल्ने, आधिकारिक व्यक्ति पनि होइन, तर मेरो बुझाइ र मेरो सुनाइमा म के थाहा पाएको थिएँ भनेपछि कतर गभर्मेन्टले नारायणी स्टेडियमलाई उ गर्न गइरहेको छ र त्यो पुरै हाम्रो साइनिङ भइसके पछाडि कतर गभर्मेन्टले नै नारायणी स्टेडियमलाई बनाउने भनेर। र त्यो सन्दर्भमा पनि मैले जब त्यो सबै फाइलहरू बोकेर क्रिकेट मैदान र नारायणी भनेको त्यो एउटै उसमा परिसरभित्र पर्ने ठाउँहरू हो र त्यसको बृहत् डिपिआर पनि भइसकेको छ र त्यो डिपिआरको हिसाबले यदि बन्ने हो भने मलाई लाग्छ कि सायद नेपालकै नमुना तपाईँले रङ्गशालाको रूपमा बन्न सक्ने सम्भावना र सबै चिजहरू तयार भइसकेको छ। र फर्चुनेटली म त्यो पुगेको दिनमा अलिकति मन्त्रीज्यूहरूसँग बस्दाखेरि उहाँहरूले जुन किसिमले यसलाई चाहिँ नि पहिला त इन्ट्रेस्ट लिनु भएन, तर अब 11औं राष्ट्रिय खेलकुद र त्यस पछाडि नारायणी र सबै कुराको कुरा गर्दाखेरि फाइलहरू झिकाउँदै जाँदा यो कतर गभर्मेन्टले लिने कुरा परराष्ट्रसम्म पुगिसकेको रहेछ। जब परराष्ट्रसम्म पुगिसकेको छ र अब यसलाई अलिकति अझै लबिङ र यसलाई पर्सु गर्ने हो भने मलाई लाग्छ कि सायद त्यो अथोरिटीहरूसँग लिगली साइन गर्न धेरै गाह्रो नहोला। र त्यो साइन भएको सन्दर्भमा कतर गभर्मेन्टको एग्रिमेन्ट के छ भनेपछि 2 वर्षभित्रमा उहाँहरूले सबै बनाएर भौतिक संरचना हामीलाई ह्यान्डओभर गर्ने कुरा छ। एउटा कुरा के नबिर्सौँ भनेपछि कसैलाई मतलब छैन है, वीरगञ्ज होस्, काठमाडौँ होस्, विराटनगर होस्, कहीँ होस्, कुनै पनि ठाउँमा यदि भौतिक संरचना बनिरहेको छ भने त्यहाँको नेताजीहरूले त्यो सन्दर्भमा कुराहरू ठाउँमा उठाउनु भएको कारणले मात्रै अहिले सम्भव भइरहेको हो। नभए दुई चारवटा ठाउँ छ जहाँनिर नजर गइरहेको छ, बाँकी ठाउँमा गइरहेको छैन। अहिले पनि हामी कस्तो फेजमा छौँ भनेपछि यदि हाम्रो नेताज्यूहरूले जो यहाँबाट जितेर जानुभएका छन्, जो हामीलाई प्रतिनिधित्व गरिरहनु भएको छ, उहाँहरूले अलिकति मात्रै कुरा उठाइदिनु भयो भने नारायणी स्टेडियम मात्रै होइन, नारायणी क्रिकेट मैदान पनि निकट भविष्यमै बन्ने र यसको जुन तपाईँलाई चाहिँ त्यो मुआब्जा लगायतको सम्पूर्ण कुराहरू छ त्यो यति छिटो तपाईँलाई चाहिँ हुन सक्ने सम्भावना मैले देखेको छु कि सायद त्यसको जस पनि उहाँहरूले नै पाउनुहुन्छ।
कि भोलिको दिनमा यदि उहाँहरू अगाडि बढेर यो कामलाई चाहिँ टुङ्गो लगाइदिनु भयो भने उहाँहरूले जस पाउने पनि मैले देखिरहेको छु र कार्यहरू एक स्टेप अगाडि बढिसकेको छ। अब खालि हामी एकमत भएर सबैजना यदि लाग्यौँ भने अलिकति नागरिक समाजबाट दबाब चाहिएको छ, खेलकुदसँग सम्बन्धित मान्छेले
यानि सबै तह र तब्काबाट एउटा फाइनल धक्का लाग्न जरुरी छ।
हजुर, मेरो बुझाइ के छ भनेपछि एकचोटि मात्र अब अलिकति हामीले चाहिँ धक्का पुर्याउन सक्यौँ भने खेलकुदसँग सम्बन्धित जनसरोकारवाला मान्छेहरूदेखि लिएर हामी जनसमुदाय सबैजनाले एकचोटि मात्र अलिकति राम्ररी प्रयास गर्यो भने सायद निकट भविष्यमै हामीले एकदमै खुसीको खबरहरू सुन्न पाउने छैन। मलाई लागिरहेको छ जुन फेजमा हामी त्यहाँसम्म पुगिसकेको छौँ।
अब खास गरी यो नेपाली क्रिकेटको जुन अहिलेको अवस्थालाई एनालाइज गर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
नेपाल क्रिकेट मलाई लाग्छ कि हामी एउटा राम्रो अहिलेको उसमा छौँ, सेपमा छौँ। नेपाल क्रिकेटमा मलाई लाग्छ कि धेरै नै सम्भावना छ, धेरै नै चासोहरू पनि धेरै ठाउँबाट व्यक्त भइरहेको छ। अन्तर्राष्ट्रिय रूपमै मलाई लाग्छ कि सायद बुद्ध र एभरेस्ट पछाडिको तेस्रो सबभन्दा बढी चिनाउने नेपाललाई चाहिँ आजको दिनमा क्रिकेट नै हो। यो क्रिकेटले नै तपाईँलाई एउटा राम्रो अन्तर्राष्ट्रिय रूपमा पहिचान चाहिँ नि दिलाइरहेको छ। र अब हामीलाई टाइम आइसक्यो कि यसलाई कमर्सियलाइज गरेर अब यसलाई करियर पनि बनाउन सक्ने। मलाई लाग्छ क्रिकेट एकमात्र सायद स्पोर्ट्स होला नेपालमा जुन अहिलेको समयमा आफ्नो टप लेभलको खेलाडीलाई 1-1 लाख रुपियाँसम्मको स्यालेरी भइसकेको छ। पहिला गार्जियनहरूले भन्नुहुन्थ्यो क्रिकेट नखेल या खेलकुदैमा नजाऊ, करियर हुन सक्दैन भनेर। आजको दिनमा मलाई लाग्छ कि कतिजना डक्टर इन्जिनियरले 1 लाख रुपियाँ महिना कमाउनुहुन्छ मलाई थाहा छैन, तर कमसेकम हाम्रो 20-25 जना खेलाडीले लाख रुपियाँको स्यालेरी पाइरहनु भएको छ। 30 जना 35 जना तपाईँलाई सेन्ट्रल कन्ट्र्याक्टमा हुनुहुन्छ। इभन महिला खेलाडीहरूको पनि 35 देखि 75 हजारसम्म तपाईँलाई चाहिँ यदि आजको दिनमा हाम्रो स्यालेरीहरू चाहिँ नि नेपाल क्रिकेट सङ्घले दिन सकेको छ भने अरू खेलको तुलनामा धेरै नै सम्भावना बोकेको यो खेल जरुर हो। हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले आफूलाई सिद्ध पनि गरिरहेको छौँ र अबको केही वर्ष भनेको मैले नेक्स्ट 10 इयर्स भनेको मलाई लाग्छ कि क्रिकेटको स्वर्णिम टाइम हुनसक्छ होला, गोल्डन टाइम हुनसक्छ होला। यसको लागि अहिले जो पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू एकदम रिगरसली खटिरहनु भएको छ र यसको रिजल्टहरू मलाई लाग्छ निकट भविष्यमै हामीले राम्रै देख्छौँ होला।
अब यहाँ त एट प्रेजेन्ट कन्टेस्टमा चाहिँ पर्सा क्रिकेट सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, जुन स्थानीय निकायका बडीहरू विङ्सहरू रहेका छन्, कस्तो प्रकारको कोअर्डिनेसन छ त?
स्थानीय निकायले अहिलेसम्म भन्नुपर्दाखेरि मोनिटरी वाइज त नभनौँ तर लजिस्टिक वाइज चाहिँ नि मैले लास्ट इयर उहाँहरूले हामीलाई राम्रै सहयोग गर्नुभएको थियो, जसले गर्दाखेरि खेलकुद मैदानमा अब पानीको निकासदेखि लिएर सबै चिजहरू हेर्दाखेरि त्यो सन्दर्भमा चाहिँ नि अलि राम्रै उहाँहरूले हामीलाई सहयोग गर्नुभएको थियो। त्यो पनि सायद हामी आफैले गर्नु परेको भए एउटा राम्रै कस्टिङ लाग्थ्यो होला। तर अझै पनि मलाई के लाग्छ भनेपछि स्थानीय निकायले क्रिकेटलाई अलिकति अझै विशेष ध्यान दिनुपर्ने जरुरी जरुर छ। अरू महानगरपालिका नगरपालिकाहरूले क्रिकेटको विकासमा राम्रै योगदान दिइरहेका छन्, चाहे त्यो पैसाले होस्, फन्डिङले होस् या भौतिक संरचनाहरू निर्माण गर्नमा होस्, खेलाडीहरूको संरक्षणमा होस्, इन्सुरेन्समा होस्। किनभने जिल्ला लेभलमा तपाईँलाई सङ्घबाट पैसा खासै छैन, त्यो पैसाले तपाईँलाई एउटादेखि दुईवटा म्याच पनि खेलाउन सकिँदैन। अरू ठाउँहरूमा अलिकति राम्रै सुविधाहरू चाहिँ नि क्रिकेटलाई विशेष उसको रूपमा चाहिँ दिइएको छ। मलाई लाग्छ आउँदै दिनहरूमा सायद हाम्रो स्थानीय निकायले पनि क्रिकेटलाई विशेष महत्त्व दिनुहुन्छ होला भन्ने जस्तो लागेको छ।
अब खास गरी क्रिकेटको सन्दर्भमा चर्चा गर्नुपर्दाखेरि यो स्कुल लेभलदेखि नै कतिपयमा स्किल्स हुन्छ, कतिपयमा इन्ट्रेस्ट पनि हुन्छ, त्यो एक प्रकारको छुट्टै प्रकारको क्रिकेटिङ स्किल्स पनि देख्न पाइन्छ र त्यसलाई इन्हान्स हुन दिने एक प्रकारको इन्भाइरोमेन्ट प्रदान गरियो भने पक्कै पनि त्यो जुन स्कुल लेभलको एउटा बालक भविष्यमा एउटा कुशल खेलाडीमा रूपान्तरण पनि हुन सक्दछ। यो स्कुल लेभलदेखि नै क्रिकेटलाई एउटा इन्हान्स गर्नका लागि चाहिँ यहाँहरूले कसरी वर्कआउट गर्दै हुनुहुन्छ?
हाम्रो यो अब यो दोस्रो सिजन हुन्छ। मलाई लाग्छ कि पर्सा क्रिकेटले पहिलोचोटि स्कुल लेभलमै गएर हामीले एउटा ट्यालेन्ट हन्टको प्रतियोगिताहरू पनि आयोजना गऱ्यौँ। 2 डेज 3 डेज गरेर स्कुल स्कुलमै गएर हरेक स्कुलसँग हामीले चाहिँ नि उहाँहरूसँग कहीँ मिलेर अनि त्यस पछाडि हरेक स्कुलबाट खेलाडीहरूलाई बोलाउन लगाएर अनि 3 दिन 4 दिनको हामीले तपाईँलाई ट्यालेन्ट हन्ट कार्यक्रमै सञ्चालन गऱ्यौँ। र त्यो ट्यालेन्ट हन्ट कार्यक्रम सञ्चालन गरिसके पछाडि लास्ट इयर एउटा 17, 18, 20 जनाको हामीले एउटा टिम पनि बनायौँ। र मलाई लाग्छ कि आजको दिनमा अब यदि कुनै 16 को प्रतियोगिता हुने हो भने म्याक्सिमम् मान्छे जुन हाम्रो ट्यालेन्ट हन्टबाट आएका थिए त्यतैपट्टिबाट छ। यति मात्रैले पुग्दैन, मलाई लाग्छ कि फन्डिङ नभएको कारणले हामीले धेरै म्याचेसहरू त्यो जुन ट्यालेन्टहरूबाट लिएर आएको 16को खेलाडीहरू थियो, त्यो 16लाई चाहिँ हामीले धेरै बढी म्याचेसहरू खेलाउन सकेनौँ, जुन कि हाम्रो लागि अलिकति दुर्भाग्यको कुरा हो। तर आउने दिनहरूमा मलाई लाग्छ कि 16-19मा हाम्रो विशेष फोकस चाहिँ नै रहनेछ।
अब यसमा चाहिँ खास गरी गार्जेनहरू भयो होइन, अनि त्यसपछि जुन विद्यालयमा अथवा कलेजमा त्यो विद्यार्थी आबद्ध रहेको छ, अनि त्यसपछि उसको घर परिवारका मेम्बर्सहरू भयो, जति पनि पार्टहरू रहेका छन् उनीहरूको चाहिँ भूमिका के रहन जरुरी हुन्छ यहाँको विचारमा?
मलाई के लाग्छ भनेपछि मेरो बुझाइमा अहिलेसम्म तपाईँलाई खेलमा लाग्ने मान्छे सबैको बुझाइ के छ भनेपछि पढ्न नसक्ने मान्छेले खेल्ने भन्ने किसिमको।
कतिपय त घर परिवारमा त यो त अब बरालिन थाल्यो भनेर टिप्पणी गर्छ।
मैले त्यही भन्न खोजिरहेको छु कि आजको दिनमा त्यस्तो छैन। जसले एउटा फिल्डमा राम्रो गर्छ उसले अर्को फिल्डमा पनि राम्रो गरिरहेको एक्जाम्पल्सहरू न्युमरस छ। र हामीले कुनै खेलमा आउनु भन्नुको अर्थ उसलाई कम्प्लिटली एकाडेमिक्स छोडेर आउनु भन्न खोजेको होइन। एउटा बेसिक लेभलको एजुकेसन त तपाईँलाई जहिले पनि चाहिन्छ नै। त्यस कारणले त्यो सँगसँगै हामी 24 घन्टा पक्कै पढ्दैनौँ होला या हामी 24 घन्टा पक्कै खेल्दैनौँ होला। यो सबैको अलिकति हामीले ब्यालेन्स मात्रै मिलाउन सक्यौँ भने, हजुर यति यसको ब्यालेन्स मात्रै मिलाउन सक्यौँ भने मलाई लाग्छ कि एकाडेमिक पनि राम्रो होला र सँगसँगै तपाईँलाई खेलकुद पनि राम्रो हुन्छ।
टाइम म्यानेजमेन्ट,
फरक कहाँ छ भनेपछि जसले एकतर्फ एउटै मात्रै काम गरिरहेको छ त्यो कुरामा फेल भयो भने निश्चित रूपमा तपाईँलाई चाहिँ मानौँ न खालि खेलेर मात्रै बसिरहेको छौँ, यदि हामी नेसनल लेभलसम्म पुग्न सकेनौँ भने के करियर के होला र? होइन, पढाइमा तपाईँ एकतर्फबाट गइरहनु भएको छ, त्यसमै एउटा फेल हुनुभयो भने तपाईँको अर्को करियर के? सो मलाई के लाग्छ भने पढाइ र स्पोर्ट्स दुइटैलाई चाहिँ नि हामीले प्यारलली सँगै लग्यौँ भने कहीँ न कहीँ हाम्रो लाइफमा पनि
पढाइ बाहेक प्रत्येक इन्डिभिजुअलमा कुनै न कुनै स्ट्रेन्थ, कुनै स्ट्रेन्थ त जरुरी सबैमा हुन्छ,
कुनै न कुनै स्ट्रेन्थ, सो त्यो स्किल सेटलाई पनि हामीले प्यारलली लग्न सक्यौँ भने
त्यसलाई चाहिँ रेकग्नाइज गरेर त्यसलाई स्ट्रेन्थेन गर्न सक्नु पर्यो।
गर्न सक्यौँ भने मलाई लाग्छ कि एउटा एकदमै राम्रो विकल्पको रूपमा पनि गर्न सकिन्छ।
तर जे गर्यो त्यसमा चाहिँ 100% एफर्ट र डिभोसन चाहिँ हुनु पर्यो, अनि त्यो परिणाममुखी हुनु पर्यो, त्यसलाई कमर्सियलाइज गर्न सक्नु पर्यो। अब समग्र खेलकुदको बारेमा चर्चा गर्नु पर्दाखेरि चाहिँ यो जुन खेलकुद नीति बनाउने गभर्मेन्ट र अन्य स्टेक होल्डरहरू रहेका छन्, उनीहरूको त्यो खेलकुद नीति कस्तो प्रकारको छ, अनि प्लस यो खेलाडीहरूलाई, त्यो सबै विधाका खेलाडीहरूलाई चाहिँ एउटा खेलकुदमा टिकाइरहनका लागि, उनीहरूलाई प्रोत्साहन गर्नका लागि, हौसला प्रदान गर्नका लागि चाहिँ सरकारवाला निकायको भूमिका के देख्नुहुन्छ?
मेरो बुझाइ नै के छ भनेपछि अहिलेसम्म हामी समग्र खेलकुदको कुरा गर्ने हो भने करियर बनिसकेको छैन। मैले भने नि अहिले पनि मैले यदि क्रिकेटकै इक्जाम्पल दिएँ भने सायद सबै मिलाएर 60-70 जनाले मात्रै स्यालेरी पाइरहेको छ नि, तर खेल्न त मलाई लाग्छ जे 1200-1500 जनाभन्दा बढीले तपाईँले राष्ट्रिय लेभलमा खेलिरहेका छन्। त्यो 1200-1500 जना मध्येमा यदि तपाईँले जम्मा 50 जना जतिले 60 जना जतिले यदि हाम्रो चाहिँ स्यालेरी पाइरहेका छन् भने अझै पनि यसमा काम गर्नुपर्ने धेरै बढी छ। यो क्रिकेटको मैले बताउँदैछु है, अरू खेलहरूमा त अझै पनि तपाईँलाई फिक्स स्यालेरी र त्यस्तो किसिमको सिस्टमहरू, इभन फुटबल त्यतिको लोकप्रिय खेल हो, फुटबलले अहिलेसम्म एन्फाले तपाईँलाई स्यालेरीहरू सबै गर्न सकिरहेको छैन। सो जहिलेसम्म हामी त्यो गर्न सक्दैनौँ। र अर्को कुरा के छ भने दुनियाँभरि तपाईँलाई कर्पोरेट सेक्टरलाई कुनै न कुनै स्पोर्ट्ससँग जोडिन्छ। नेपालमा अझै पनि हामी पछाडि छौँ, यो कमर्सियलाइज गर्नमा हामी अलि पछाडि नै छौँ।
अब त्यही छिमेकी मुलुक भारतमा हेर्दाखेरि कबड्डीलाई कमर्सियलाइज गरियो, ब्याडमिन्टनलाई कमर्सियलाइज गरियो, अब क्रिकेटका त कुरै छोडिदिउँ।
सबै ठाउँमा कर्पोरेट्सहरूलाई जोडिएको छ। नेपालमा
अनि यसबाट पाठ सिक्नुपर्ने होइन र?
सिक्नुपर्ने मान्छेले पक्कै सिक्नुपर्ने हो र मलाई लाग्छ कि र यो सबैको लागि विन विन सिचुएसन हुन्छ। र आजको दिनमा यो it's all economics है, र जसले पनि इन्भेस्ट गर्नुहुन्छ आज इन्डियामा गरिरहेको छ भने त्यसको रिटर्न छ। र हामीले एउटा सिम्पल इक्जाम्पल तपाईँलाई दिन्छौँ, यो पालिदेखि नेपाल प्रिमियर लिग सुरु हुन गइरहेको छ र नेपाल प्रिमियर लिगमा नेपालका टप मोस्ट कर्पोरेटहरू तपाईँलाई लाग्छ कि एकदम टप मोस्ट कर्पोरेटहरू जुन हुनुहुन्छ उहाँहरूले टिम लिनुहुन्छ र उहाँहरूले टिम लिनुभएको भनाइको अर्थ उहाँहरूले खालि इन्भेस्टमेन्ट गरेर च्यारिटी गर्नुभएको होइन, it's all business. र त्यसलाई कमर्सियलाइज गरेर त्यसको रेभेन्यू पनि उहाँहरूले जेनेरेट गर्नुहुन्छ र केही वर्षमै उहाँहरू प्रफिटमुखी त्यसमा गइहाल्नुहुन्छ, यसमा शङ्का छैन। एउटा क्रिकेटले गर्न सक्छ भने फुटबल त्योभन्दा ठुलो गेम हो।
हामी कहाँ मार्शल आर्ट त्योभन्दा अझै राम्रो भएको गेम हो। त्यसै गरी विभिन्न खेललाई हामीले चाहिँ कर्पोरेट्सहरूलाई जोड्दै यदि सबै गर्न सक्यौँ भने सरकार एक्लैले नसक्ला। हाम्रो जस्तो बिल्कुल बिल्कुल मैले भनिहालेँ नि कि हामी कहाँ नेपाल गभर्मेन्ट एक्लैले नसक्ला, तर नेपाल गभर्मेन्टले पनि कर्पोरेटलाई पनि सँगै लिएर हिँड्न सक्नु पर्यो नि।
तेक्वान्दो छ, कराते छन्,
कोही त त्यस्तो लिडरसिप आउनु पर्यो जसले
आह्वान गर्नु पर्यो, सहकार्य गर्नु पर्यो, एउटा प्रकारको समन्वय र कोअर्डिनेसन डेभलप गर्नु पर्यो। यो तमाम चाहिँ ल्याकिङ भइरहेछ भनेर यहाँले इन्डिकेट पनि गर्नुभएको छ। अनि अब प्रोत्साहनको कुरा गर्दाखेरि चाहिँ अब जब कम्पिटिसन हुन्छ, अब जस्तो फर इक्जाम्पल नेपाली महिला काबा भलिबल टोलीले उच्च स्तरको प्रदर्शन गर्यो, राम्रो खेल्दा खेल्दै पनि फाइनलमा इन्डियासँग त डिफिट भयो, नो डाउट, कुनै पनि कोइनको दुईवटा साइड त अवश्य पनि हुन्छ नि। तर अब कम्पिटिसन भयो, उनीहरू फाइनलमा पुगे, उनीहरूलाई केही रकम दियो, अब थन्क्यो, त्यो ओझेलमा पर्यो, त्यसपछि टोटली साइलेन्ट। तर त्यसलाई फेरि अझ प्रवर्धन गर्नका लागि
भलिबल अलिकति ध्यानमा पुगेको कारणले महिला भलिबल एकचोटि फेरि तपाईँलाई चाहिँ एउटा फ्रेन्चाइज बेस्डमा गइरहेको छ। त्यो पनि फ्रेन्चाइज बेस्डमा गएको कारणले कमसेकम योपालि सुरुवात भइरहेको छ र मलाई लागिरहेको छ कि कहीँ न कहीँ फेरि त्यसलाई चाहिँ कमर्सियलाइज गर्नमा अलिकति खेलाडीहरू एउटा राम्रो प्रोत्साहन चाहिँ त्यहाँबाट भइरहेको छ,
भइरहेको छ, तर कन्टिन्युटी चाहिँ दिनु पर्यो।
कन्टिन्युटी दिनु पर्यो। यस,
तर कन्टिन्युटी हाम्रोमा चाहिँ किन ल्याकिङ हुन्छ
हामी कहाँ मैले भनिहालेँ नि कि यसमा चाहिँ अलिकति त खेलकुद नीति पनि हाम्रो सही नभइदिएको हो। यदि कोही पनि कर्पोरेट्स आइरहेको छ भने उनीहरूलाई पनि त्यस्तै किसिमको कन्ज्युसिभ इन्भाइरोमेन्ट पनि हुनु पर्यो र त्यो इन्भाइरोमेन्ट्सहरू नभएको कारणले पनि सबैजना त्यसमा आउन सकिरहनु भएको छैन। तर त्यस्तो किसिमको पोलिसी मैले भने नि कि आज इन्डियाको लिनुहोस् न, छोडिदिनुहोस् त्यो चिजलाई, आज त्यहाँ खेलो इन्डिया भनेर छ, युनिभर्सिटी लेभलको स्पोर्ट्स छ, स्कुल लेभलको स्पोर्ट्स छ, त्यो सबै चिजदेखि लिएर हरेक फेजमा जुन जोडेको छौँ र हरेक ठाउँमा तपाईँलाई जुन कमर्सियलाइज गरिएको छ, नेपालमा अहिलेसम्म हामीले त्यो गर्न सकिरहेको छैनौँ र त्यो गर्नमा अलिकति समय लाग्ला।
भनेपछि यी लुप होल्सहरू हुन्, यसलाई रेक्टिफाई गर्न जरुरी छ।
हजुर हजुर हजुर।
अब यो त खेलको बारेमा पनि चर्चा गरौँ अलिकति, अब शिक्षाको मा पनि हामी केन्द्रित रहन चाहन्छौँ। एसईको नतिजा सार्वजनिक भयो, यसै गरी साइन्समा 12को पनि नतिजा सार्वजनिक भयो। यो दुईटै नतिजालाई चाहिँ कसरी एनालाइज गर्नुहुन्छ?
मलाई लाग्छ कि सायद हामी रङ पर्सेप्सनमा छौँ। नतिजालाई एनालाइसिस गर्नुभन्दा पनि हामीले पढाइलाई एनालाइसिस गर्नु पर्यो। र हामीले अहिले के हेरिरहेको छौँ भने हाम्रो बढी प्रतिशत फेल भयो भनेर हाम्रो जुन अहिलेको लास्ट 5-6 वर्षमा सिस्टम्सहरू आएको छ, त्यो सिस्टम्सहरू कतिको इफेक्टिभ छन् छैनन् हामीले एनालाइसिस गर्नुपर्ने जरुर हो। र हामी जे पनि पढिरहेको छौँ कहीँ न कहीँ कुनै न कुनै स्किल्सको लागि है। र जहिलेसम्म हाम्रो एक्जामिनेसनको प्याटर्नहरू मेमोरी बेस्ड र यस्तो किसिमको हुन्छ, कहिले राम्रो होला कहिले नराम्रो होला, यो यस्तै किसिमको चलिरहन्छ। तर आखिर कुनै पनि एजुकेसनको एउटा अब्जेक्टिभ होला नि कि यो आउटकम यो पढिसकेपछि, यो गरिसकेपछि, यो डिग्री लिइसकेपछि हामीले यो स्किल्स सिक्छौँ भनेर।
अनि हामी यो सेक्टरमा एफिलिएटेड हुन्छौँ भनेर
हाम्रो ग्रेजुएट्सहरूले अस्ति बडा राम्रो म एकजना सांसद डाक्टर साहबको, म डाक्टर सीके राउतजीको मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ, बडा राम्रो भन्नुभयो कि आजको दिनमा what is computer भनेर यत्रो लामो हामीले चाहिँ नि उ गर्छौँ होइन, कम्प्युटर तपाईँलाई चाहिँ नि लेख्न दिएपछि दुई पन्ना लेखेन भने त्यो बच्चा फेल हुन्छ है। त्यो हाम्रो एक्जामिनेसन र हाम्रो पढाइको सिस्टम कस्तो भइसक्यो भनेपछि तपाईँलाई त्यो लेख्न आउनु पर्यो। छोडिदिनुहोस् न, किन लेख्नु पर्यो र त्यो बच्चालाई साँच्चीकै आधा घन्टा कम्प्युटरमा छोडिदिनुहोस् त, तपाईँले सायद केही सिकाउनु पनि पर्दैन। त्यहाँनिर उसलाई छोडिदिनु भयो भने उसले त्यो कम्प्युटर कसरी चलाउने सिक्छ। हाम्रो अहिलेको एजुकेसन सिस्टम के भएको छ भने कसरी लामो लेख्ने कसरी गर्ने त्यो सिस्टममा गइगएको छौँ। त्यसले स्किल बेस्ड नभइकन मेमोरी बेस्ड छ। जहिलेसम्म तपाईँको मेमोरीले काम गरिरहेको छ तपाईँ राम्रो गरिरहनु भएको छ, जहिले तपाईँको मेमोरीले अलिकति पनि भनिहाल्यो कि प्याटर्न चेन्ज भइरहेको छ त्यतिखेर चाहिँ हाम्रो ग्रेजुएट्सहरू, हाम्रो प्लस टूका, हाम्रो एसईका विद्यार्थीहरू चाहिँ फेल भइरहेका छन्। अर्को कुरा मैले के देखिरहेको छु भनेपछि अहिलेसम्म पनि चाहे त्यो 10 क्लास होस् या 12 क्लास होस् या तपाईँलाई चाहिँ ब्याचलर होस्, हाम्रो अर्को प्रब्लम के छ भनेपछि सिलेबस बनाउने अर्कै मान्छे छ, क्वेसन पेपर तयार गर्ने अर्कै मान्छे छ, पढाउने मान्छे अर्कै छ। र यो तपाईँलाई एकचोटि एक्जाम दिइसक्नुहुन्छ, त्यस पछाडि थाहा हुन्छ कि यो पालिको पोलिसी फरक छ, यो पालि 35 मार्क्स ल्याउनै पर्ने छ, यो पालि फलानु यस्तो गर्नै पर्ने छ। त्यो एक्जाम दिइसके पछाडि तपाईँलाई थाहा भएछ किन यस्तो, त्योभन्दा अगाडि किन थाहा छैन।
त्योभन्दा अगाडि थाहा हुँदैन।
र क्वेसन बनाउने मान्छेलाई पढाउने मान्छेले कस्तो किसिमको पढाइरहेछ या के भइरहेको छ किन थाहा छैन, सिलेबस बनाउने मान्छेले चाहिँ कस्तो किसिमको डेलिभरी त्यहाँनिर गर्नुपर्ने हो त्यो किन भइरहेको छैन। त्यो सबै चिजमा यो तीन तहमा नि एकरूपता छैन।
र जबसम्म यो तिनटै तहमा एकरूपता हुँदैन, मैले भने नि कि हाम्रो रिजल्ट भनेको यो तपाईँलाई यसरी यो फ्लक्चुएट भइराख्नुहुन्छ,
भनेपछि यी पक्षहरू ल्याकिङ भइरहेका छन्।
ल्याकिङ छन् र सम्बन्ध मान्छेहरू एक ठाउँमा एउटै फोरममा कहीँ पनि छैनौँ हामी। रिजल्ट आउँछ, रिजल्ट आएपछि गाली दिन थाल्छौँ, यो बर्बाद भयो, यो यस्तो भयो, त्यो त्यस्तो भयो। विद्यार्थी
भनेपछि यो पार्टहरू जुन यहाँले इन्डिकेट गर्नुभयो यिनीहरूलाई एउटै राउन्ड टेबलमा ल्याएर अनि सबैको आफ्नो आफ्नो कुराहरूलाई लिङ्केज गर्नका लागि, कनेक्सन गर्नका लागि र एकरूपता ल्याउनका लागि र सो अनुसार कार्य अगाडि बढाउन सकिँदैन र?
बिल्कुल सकिन्छ। मलाई लाग्छ नेपाल जत्रो कन्ट्रीमा 1 देखि 2 वर्षमा तपाईँले चाहिँ नि चेन्जेस हेर्न सक्नुहुन्छ, तर त्यसको लागि इनिसिएसन गभर्मेन्टको चाहियो। त्यो अथोरिटी हो जसले चाहिँ तपाईँलाई सिलेबस बनाउँछ, त्यो अथोरिटी हो जसले तपाईँलाई क्वेसन बनाउँछ, त्यो अथोरिटी हो जसले तपाईँलाई एक्जामिनेसन लिन्छ। उहाँहरूले चाहिँ एक्चुअली पोलिसीमा चाहिँ वर्कआउट गरेर स्टेक होल्डरलाई जोड्नु पर्यो। 5जना 10जनालाई ट्रेनिङ गरेर तपाईँले त्यो गरेर हुनेवाला होइन। त्यो एक्चुअल जुन ग्रासरुट लेभलमा जो मान्छे तपाईँलाई खटिरहेको छ, जो टिचर क्लासरुममा गइरहेको छ र जसले सिलेबसदेखि लिएर क्वेसन बनाइरहनु भएको छ, उहाँहरूसँगको जहिलेसम्म तपाईँलाई चाहिँ कोअर्डिनेसन मिल्दैन त्यति बेलासम्म चाहिँ यो हुने कुनै पनि सम्भावनाहरू छैन।
भनेपछि अब यसको भागीदार चाहिँ अर्कै पक्ष बनिरहनु पर्ने यो नीति
होइन, यसको भुक्तभोगी चाहिँ विद्यार्थी भइरहेको छन् र हरेक र हजुर र हरेक 1 वर्ष 2 वर्ष पछाडि मैले भनिहालेँ नि कि म सबभन्दा बढी दुःखी केमा छु भनेपछि एउटा एकाडेमिक इयर सुरु हुनुभन्दा पहिला यो पालि यस्तो छ, यसरी गरिरहेको छौँ भने सम्बन्ध मान्छेहरूसँग चाहिँ नि हामीले बिल्कुल कोअर्डिनेसन गर्ने हो भने 1 वर्ष सफिसियन्ट टाइम हो।
एज वेल एज प्यारेन्ट्स। अनि यहाँहरूले यो बारेमा, यो पार्टका बारेमा ध्यान आकर्षण गराउनु भएन?
मलाई लाग्छ कि प्राइभेट सेक्टरका जति पनि साथीभाइहरू छन्, प्याप्सन, एनप्याप्सन र हिसान, हाम्रो एजेन्डै यही हो। हामीले पटक पटक यो चिजहरूलाई चाहिँ सम्बन्ध निकायसम्म पुगाइरहेको छौँ। तर के हेर्नुहोस् भनेपछि मलाई लाग्छ कि हरेक 3 महिना 6 महिनामा त मान्छे चेन्ज भइरहनु भएको छ। त्यसले गर्दाखेरि त्यो चिज जुन हुनुपर्ने हो त्यो भइरहेको छैन।
पोलिटिकल इन्स्टेबिलिटी त छँदैछ।
त्यसले गर्दाखेरि त्यो सम्भावना भइरहेको छैन।
भनेपछि यसैमा हामी रुमलिरहने।
होइन, मैले भनिहालेँ त्यसैमा कसैले अलिकति ठिकै गर्न सकेको छ, तर यो बाई चान्स हो। यो सिस्टमले जस लिनुपर्ने, कसैले राम्रो गरेको पनि छ भने सिस्टमले जस लिनुपर्ने चिज होइन। यो त्यो व्यक्तिगत व्यक्ति मान्छे मात्रै फरक परिरहेको छ। र त्यस कारणले हामीले, मैले भने नि कि फेल हुँदाखेरिको पनि मेरो एनालाइसिस त्यही हो। यो त्यो विद्यार्थी फेल भएको होइन, या हाम्रो होइन, हाम्रो सिस्टम फेल भएको हो। हामीले एकचोटि त्यसलाई चाहिँ आजको बच्चाहरूलाई मैले के बुझेको छु भनेपछि यदि हामीले टाइम दिने हो भने उनीहरूले राम्रो गर्न सक्ने बिल्कुल क्षमता छ। तर अहिलेको जेनेरेसनलाई हामीले झकझकाइराख्नुपर्छ, अहिलेको जेनेरेसनलाई हामीले गर भनेर गरिराख्नुपर्छ। जहाँ टिचर र उहरू नै क्लियर हुनुहुन्न, उहाँहरू नै इन्सेक्योर्ड हुनुहुन्छ, त्यो ठाउँमा त यस्तै किसिमको भइरहन्छ।
अब शिक्षा जस्तो, एजुकेसन जस्तो सेन्सिटिभ पार्टमा पनि किन यस्तो प्रकारको केयरलेसनेस?
मलाई लाग्छ हामी प्लेग्राउन्ड हौँ है, र सुनाइको अनुसार म कतिको सही छु मलाई थाहा छैन, तर हामी जति सुन्छौँ डेभलप्ड कन्ट्रीहरूले आफ्नो कुनै पनि पोलिसीहरू लागू गर्नुभन्दा पहिला एउटा चाहिँ नि उनीहरूलाई ट्रायल ग्राउन्ड चाहिन्छ र हामीहरू जस्तो डेभलपिङ कन्ट्रीमा त्यो अलिकति फन्ड फालिदिने हो र दिइदिने हो कि ल यसलाई चाहिँ एकचोटि हेर्नुहोस् भनेर। सक्सेस गर्यो भने उहाँहरूले त्यो 4-5 वर्ष पछाडि उहाँहरूले लागू गर्नुहुन्छ, फेलियर गर्नु भने फेरि अर्को ट्रायल गर्न हामी कहाँ पठाउनुहुन्छ। तर यो बिचमा के हुन्छ भनेपछि त्यो 5-7 वर्षमा हाम्रो जेनेरेसनहरू बर्बाद हुन्छन्, त्यसले चाहिँ नि त्यो फेल भएर गइरहेका छन् र त्यसले गर्दाखेरि पनि यस्तो किसिमको ऊहरू क्रिएट भइरहेको रिजन तपाईँलाई त्यही हो।
अब अर्कोतर्फ चाहिँ खास गरी ह्युज रेट अफ युथ माइग्रेसनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सेक्युरिटी चाहियो नि। आज के बुझौँ भनेपछि प्रि कोभिड एरा र पोस्ट कोभिड एरामा एकदमै फरक छ। आज मान्छेले यहाँ बसेर अमेरिकाको काम गर्न सक्छ होइन, र आजको दिनमा तपाईँलाई अब सबैको हात हातमा कम्प्युटर, मोबाइल र सबै कुरा भइसकेको कारणले ट्यालेन्ट छ भने ऊ कहीँ पनि कहीँ पनि बसेर काम गर्न सक्छ, कहीँ पनि जान सक्ने सम्भावना चाहिँ नि छ है। ऊ अब वीरगन्जमै बसिराख्नुपर्ने जरुरी छैन, उसले उसँग स्किल छ भने ऊ काठमाडौँ पनि जान सक्छ, उसँग स्किल छ भने ऊ अमेरिका पनि जान सक्छ र अपर्च्युनिटी पाउनु पर्यो नि। नेपालमा युथसँग अपर्च्युनिटी कति छ, कतिजनालाई हामीले चाहिँ नि इम्प्लोइमेन्ट दिन सकेको छौँ र होइन, त्यो कहाँ जाने त? त्यसो भए त्यो युथलाई यदि तपाईँले कन्स्ट्रक्टिभ काममा उसलाई चाहिँ नि एउटा सेक्युरिटी पनि दिन सक्नु भएन, एउटा जब पनि क्रिएट गर्न सक्नु भएन भने हामीसँग के डेटा छ र कि हामीले गभर्मेन्टले कति पर्सेन्ट जब कति हजारलाई एभ्री इयर दिन सकिरहेको छ? हाम्रो ग्रेजुएट र उसको रेसियो हेरौँ न, त्यो कहाँ जाने? अब त्यो ग्रेजुएसन गरिसकेर पनि अहिले पनि उसले गार्जियनसँगै पैसा मागेर ऊ गरिराख्नु पर्ने हो। अहिले पनि ऊ गार्जियनसँगै पैसा लिएर अब आफ्नो घर चलाउनु पर्ने, उसले बिहा गर्ने बेलामा, उसले घर बनाउने बेलामा पनि गर्नुपर्ने हो।
कि जब ओरिएन्टेड एजुकेसन हाम्रो ल्याकिङ भइरह हो र
जब ओरिएन्टेड भन्दाखेरि पनि म त्यसरी पनि भन्दिनँ, जब ओरिएन्टेड भन्दाखेरि पनि जब कहाँ छ, कति पर्सेन्ट जब छ,
भनेपछि lack of employment opportunities.
Definitely यो सबभन्दा मेजर चिज हो।
कसरी यो गभर्मेन्ट या स्टेक होल्डर या राज्यले चाहिँ उनीहरूलाई कन्ट्रीभित्रै एट्र्याक्ट गर्न सक्छन् त?
यो देशमा ट्रिमेन्डस पोटेन्सियल छ है, र एउटा दुईवटा रिभोल्युसनले हामीलाई, हामीभन्दा धेरै सानो सानो कन्ट्रीहरू आजको दिनमा इकोनोमिकली हामीभन्दा धेरै माथि पुगेको छन्। मलाई लाग्छ सिङ्गापुर, इन्डोनेसिया, यिनीहरूको तपाईँले चाहिँ नि छिमेकी भुटान, यिनीहरूको पनि हामीले चाहिँ पर क्यापिटा, इभन अस्ति मैले बङ्गलादेशको हेरिरहेको थिएँ, साउथ एसियामा सबभन्दा राम्रो इकोनोमिक्स त उसको पो रहेछ त पर क्यापिटा इन्कम र सबै चिजहरू होइन।
छिमेकी मुलुक भुटानै
हेर्नुहोस् न, एउटा दुईवटा इभेन्ट, एउटा दुईवटा चिजमा उनीहरूले राम्रो गर्न सकेर, जब क्रिएट गर्न सकेर, सबभन्दा ठुलो कुरा हो जब क्रिएट गर्न सक्नु पऱ्यो, चाहे त्यो प्राइभेट सेक्टरबाट होस् चाहे त्यो गभर्मेन्ट सेक्टरबाट होस्। हामी कहाँ तपाईँलाई चाहिँ लोकसेवाहरू एउटा डक्टर, इन्जिनियर सबैको निक्लेको कति वर्ष हुन्छ तपाईँ एकचोटि हेर्नुहोस् त, कति वर्षमा कतिजनालाई। अहिलेसम्म स्कुलमा 10 क्लाससम्ममा मात्रै मलाई एउटा डेटाले चाहिँ नि के भनिरहेको थियो भने 12,000 कि 14,000 शिक्षकको कमी अहिलेसम्म तपाईँलाई साइन्स र म्याथमा मात्रै छ, त्यति हामीले पुर्याउन सकेको छैनौँ। त्यस पछाडि +2 लेभलमा कतिवटा दरबन्दी तपाईँले हेर्नुभएको छ होइन, त्यहाँ पनि यदि हामीले दरबन्दी दिने हो भने लगभग 12-14 हजार त्यहाँ छ। कमसेकम 25,000 त शिक्षकको दरबन्दी, 25-30 हजार त मैले हेरिरहेको छु कि जुन ड्यु छ, जुन हामीले दिन सकिरहेको छैनौँ होइन। त्यसै गरी हरेक फिल्डमा होला नि, त्यो फिल्ड वाइज हामीले चाहिँ नि त्यसलाई पनि त्यति पनि इम्प्लोइमेन्ट गर्न सकेनौँ भने त्यस पछाडि कर्पोरेट सेक्टरमा जाने हो, उहाँहरूले कस्तो किसिमको म्यान पावरहरू युज गरिरहनु भएको छ। एउटा इक्जाम्पल लिनुहोस् न, वीरगन्जको हाम्रो इन्डस्ट्रियल करिडोरमा, हाम्रो इन्डस्ट्रियल करिडोरमा हाम्रो मान्छेहरू नेपालका, वीरगन्जका, पर्साका, छेउछाउका, कलैयाका, उसका जितपुरका, सिमराका किन मान्छेहरू खट्न नसक्ने? कति पर्सेन्ट मान्छेहरू त्यहाँ हुनुहुन्छ? किन उहाँहरूलाई चाहिँ त्यस्तो इन्भाइरोमेन्ट छ? किन उहाँहरूले नेपालीलाई राख्नुको साटो एउटा इन्डियनलाई राख्नलाई चाहिँ उहाँहरू प्रेफर गर्नुहुन्छ? गभर्मेन्टलाई त्यो थाहा छैन र यस्तो भइरहेछ भनेर। त त्यो सबै गर्नको लागि के पोलिसीले गर्दाखेरि हाम्रो इन्डियनिस्टहरूलाई चाहिँ नि तपाईँलाई नेपालीलाई राख्नुको ठाउँमा इन्डियनलाई राख्नुमा केही न केही त उहाँहरूको प्रब्लम भएर उहाँहरूले गर्नुभयो होला।
भनेपछि यो निष्कर्षमा भन्नुपर्दा यो सबै कुराहरू रेक्टिफाई गरेर चाहिँ यसलाई करेक्ट गर्न नितान्त जरुरी छ भनेर पनि यहाँले इन्डिकेट गर्नुभएको छ।
बिल्कुल जरुरी छ।
महत्त्वपूर्ण कुराकानी गर्नुभयो खेलकुद र शिक्षामाथि केन्द्रित रहेर यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
मलाई पनि समय दिएर वीरगन्ज टिभीले बोलाइदिएर एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभाव जो टिभी वीरगञ्ज हेर्दै हुनुहुन्छ र श्रोता महानुभाव जो रेडियो वीरगञ्ज सुन्दै हुनुहुन्छ, कार्यक्रम चर्चा परिचर्चाको आजको श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। बिदा माग्ने क्रममा टिभी वीरगञ्ज र रेडियो वीरगञ्जका सम्पूर्ण क्रिउ मेम्बरलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र आजका अतिथि पर्सा क्रिकेट सङ्घका अध्यक्ष जो नेसनल इन्फोटेक कलेज वीरगञ्जका एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ इन्जिनियर मनिष सिंह, उहाँप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक म उज्जवल पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार।